दार्जीलिङ जिल्ला बक्सिङ एसोसिएशनको नयाँ कमिटी गठन गरिएको छ। उक्त नयाँ कमिटी गठनार्थ दार्जीलिङ जिल्ला बक्सिङ एसोसिएशनको सभा सोनादामा सम्पन्न भएको थियो। उक्त सभामा दार्जीलिङ बक्सिङ एसोसिएशनको पुरानो कमिटिलाई विघटन गरेर नयाँ कमिटी गठन गरिएको छ। दार्जीलिङ जिल्ला बक्सिङ एसोसिएशनको नयाँ कमिटी गठन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै नयाँ कमिटिको महासचिव महेन्द्र थापाले दार्जीलिङ बक्सिङ एसोसिएशनको सभा बसेर पुरानो कमिटिलाई विघटन गरी नयाँ कमिटी गठन गरिएको जानकारी गराएका छन्। उनले यस एसोसिएशनको मुख्य कार्यालय सोनादामा रहेको बताउँदै जिल्ला बक्सिङ एसोसिएशन राज्यसित अफिलिएसन भएको जानकारी गराएका छन्।
जति पनि हाम्रो च्यानल हेरिरहनु भएको सबैजनालाई दर्शकहरूलाई नमस्कार। मेरो नाम महेन्द्र थापा, म दार्जीलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जनरल सेक्रेटरी, साथै वेस्ट बेङ्गल प्रोग्रेसिभ बक्सिङ एसोसिएसनको स्टेट बडीको एसिस्टेन्ट सेक्रेटरी र नर्थ बेङ्गलको कोअर्डिनेटर। र आज तपाईँहरूको यहाँ च्यानलको माध्यमबाट म यहाँ हाम्रो दार्जीलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको एउटा मिटिङ भएको थियो, त्यो मिटिङको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र हामीले दार्जीलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको एउटा एजिएम मिटिङ राखिएको थियो 27 तारिकको दिन। र यस मिटिङमा चाहिँ पुरानो कमिटीलाई गरेर नयाँ कमिटी हामीले बनाएको छौँ, नयाँ कमिटी हामीले गठन गरेको छौँ पुरानो कमिटीलाई तोडेर। र तपाईँहरूलाई यसको बारेमा किन यो गरिन्छ र किन यो भएको भन्दाखेरि चाहिँ दार्जीलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको तपाईँहरूलाई म सानो एउटा यसको विवरण दिन चाहन्छु। के छ भनेदेखि जस्तै बक्सिङ फेडरेसन अफ इन्डिया, हाम्रो इन्डियामा एउटै मात्र फेडरेसन हुन्छ जो चाहिँ बक्सिङ फेडरेसन अफ इन्डिया, जो चाहिँ हाम्रो ओलम्पिकसँग सेन्ट्रल गभर्मेन्टसँग यो चाहिँ उयो भएको टाइप छ, जस्तै ओलम्पिक गेमसँग। र त्यसरी नै सेन्ट्रल के अरे बक्सिङ फेडरेसन अफ इन्डियाले स्टेटलाई एउटै मात्र एफिलिएसन दिन्छ, जो चाहिँ स्टेटबाट एउटै टिमले मात्रै रिप्रेजेन्ट गर्न सक्छ नेसनल गेममा। त्यसरी नै फेरि स्टेटले डिस्ट्रिक्टलाई एउटै मात्र एफिलिएसन दिन्छ, जो चाहिँ डिस्ट्रिक्टबाट एउटै मात्र टिम स्टेट च्याम्पियनसिपमा भाग लिनु पाउँछ। र त्यसरी त्यही कारणले गर्दाखेरि हाम्रो दार्जीलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन चाहिँ स्टेटसँग एफिलिएटेड छ, वेस्ट बेङ्गल प्रोग्रेसिभ बक्सिङ एसोसिएसनसँग हाम्रो एफिलिएटेड हो। र यही कारणले गर्दाखेरि हामीले एउटा नयाँ कमिटी गठन गर्नु गएर हामीले नयाँ कमिटी गठन गऱ्यौँ, चयन गऱ्यौँ। र तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु कि किन यो गरिजान्छ भन्दाखेरि चाहिँ जब डिस्ट्रिक्टबाट जस्तै युनिटहरू हुन्छ, दार्जीलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन त एउटा हाम्रो एउटा अम्ब्रेला भइगयो है, एउटा मेन। र त्यसबाट चाहिँ हाम्रो जस्तै Kurseong boxing academy, Kanchenjunga boxing academy दार्जिलिङमा, मिरिक बक्सिङ एकाडेमी, अहिले सिलगढी बक्सिङ एकाडेमी र गोर्खा बक्सिङ एकाडेमी, यसै थुप्रै एकाडेमी हाम्रो 7वटा एकाडेमी हामीसँग एफिलिएटेड छ। जसरी नै अहिले फेरि हाम्रो सोनादाबाट हाम्रो तारा बक्सिङ एकाडेमी अहिले नयाँ सुरु हुन गइरहेको छ। तारा बक्सिङ एकाडेमीले अहिले हामीसँगै दार्जीलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनमै एफिलिएटेड हुनुहुन्छ उहाँहरू। र केही दिनपछि यो तारा बक्सिङ एकाडेमी सुरु सञ्चालन भइरहेको छ। र मेन चाहिँ यो दार्जीलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको हेड अफिस पनि सोनादामै हामीले एउटा सबै कमिटी मेम्बरले भएर यसलाई राखिएको छ। र यसमा जति पनि अब डिस्ट्रिक्ट च्याम्पियनसिप सोनादामै हुनु गइरहेको छ यो जुलाई लास्टमा, र सोनादामै हुँदैछ। र डिस्ट्रिक्ट च्याम्पियनसिपमा दार्जीलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनबाट जुन जुन युनिटहरू एफिलिएटेड छ उहाँहरूले मात्रै यसमा हिस्सा लिनु पाउनेछ। र त्यहाँबाट नानीहरू सिलेक्सन गरेर हामीले स्टेट लानेछौँ, किनभने डिस्ट्रिक्टबाट एउटै टिमले मात्रै पार्टिसिपेट गर्नु पाउँछ स्टेटमा, र स्टेटले पनि एउटै स्टेटबाट एउटै टिम मात्रै नेसनलमा पाउँछ। र यो चाहिँ एउटा बक्सिङको एउटा च्यानल छ जो चाहिँ हामीले नानीहरूलाई अगाडि लाने। र अर्को कुरो, हामीले यहाँनिर नयाँ कमिटी गठन गरिएको छ, यो एउटा अफिसियल्ली हो र तपाईँहरूलाई आज यसको बारेमा जानकारी दिन गइरहेको छु है। र कमिटी जो हाम्रो मेम्बरहरू हुनुहुन्छ र कमिटीमा जो जो ओहदामा हुनुहुन्छ उहाँहरूको नाम सुनाएर म तपाईँहरूलाई सुनाउन गइरहेको छु। प्रेसिडेन्ट श्री खकन भट्टाचार्य हुनुहुन्छ र vice president Shri Purna Rai, vice president Shri Sunil Pradhan, जेनरल सेक्रेटरी श्री महेन्द्र थापा स्वयं मै नै र एसिस्टेन्ट सेक्रेटरीमा श्री अरूप शाह, एसिस्टेन्ट सेक्रेटरी रुस्तम राई र ट्रेजररमा हाम्रो हुनुहुन्छ श्री सुरेन्द्र तामाङ हुनुहुन्छ र एसिस्टेन्ट ट्रेजररमा हुनुहुन्छ श्री देवजित रोय र चेयरम्यान टेक्निकल एडभाइजर हाम्रा ओलम्पियन प्लेयर श्री एसके राई सरजी हुनुहुन्छ र वर्किङ प्रेसिडेन्ट, हाम्रो वर्किङ प्रेसिडेन्ट साथै चिफ कोच हाम्रो श्री सर्भिसेस प्लेयर हुनुहुन्छ, उहाँ चाहिँ श्री बिबी थापा र हाम्रो लिगल एडभाइजरमा हुनुहुन्छ मिस स्नेहा कालीकोटी, जो चाहिँ उहाँ सोनादाको हुनुहुन्छ, उहाँ लिगल एडभाइजर हुनुहुन्छ। र दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको कोचहरूमा श्री महेन्द्र थापा र सुरेन्द्र तामाङ र अरू बाँकी हाम्रो 13 जना चाहिँ हाम्रो टोटली हामीले एउटा मेम्बरमा अब यसमा हामीले राखेको छौँ एक्जिक्युटिभ मेम्बरमा। र यो चाहिँ हाम्रो यो अफिसियल्ली जो हेड अफिस पनि सोनादामा भएर हामीले मिटिङ गरेर यो सबै हाम्रो चयन भएर, हाम्रो यो कमिटी सदस्यहरू चयन भएर चाहिँ यसरी यो तपाईँहरूलाई आज हामीले घोषणा गर्दैछौँ हाम्रो यो कमिटीको बारेमा र यसरी यो कमिटी गठन भएको छ भनेर। र साथमा तपाईँहरूलाई म एउटा कुरो जानकारी दिन चाहन्छु कि सोनादामा फर्स्ट टाइम जो चाहिँ हाम्रो सर हुनुहुन्छ सुरेन्द्र तामाङज्यू, उहाँ एउटा आर्मी एक्स आर्मी बक्सर हुनुहुन्छ र उहाँले तारा बक्सिङ एकाडेमी खोल्नु गइरहेको छ र केही दिनपछि यो सञ्चालन हुनेछ र उहाँको चाहिँ एफिलिएटेड दार्जिलिङ डिस्ट्रिक्टमा छ र उहाँहरूले नै एउटा दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ च्याम्पियनसिप पनि अर्गनाइज गर्नुहुँदैछ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।